नमस्कार, एबी न्युज खबरमा स्वागत छ। म रचना रायमाझी। सुरुमा मूल खबर। हिल्टन ग्रुपको निर्माणाधीन होटलका कारण काठमाडौँको नक्सालस्थित बस्ती नै जोखिममा, भासिएर सडक अवरुद्ध हुँदा स्थानीय आक्रोशित। विद्युत चोरीको आरोपमा कर्मचारी पक्राउ परेपछि प्राधिकरणले सुरु गर्यो आन्तरिक छानबिन, दोषीलाई कडा कारवाही गर्न सांसदहरूको माग। सामाजिक कुरीति र विभेदको शिकार बनिरहेका मुसहरको जीवन अत्यन्त कष्टकर, जाडोमा परालको ओछ्यानमा बित्छ रात, बालबालिका र वृद्ध वृद्धाको बिजोग। बाढीले भूमिहीन बनेका कञ्चनपुरका 12 परिवारको एक दशक बित्यो नदी किनारमै, 12 महिना त्रासदी, चुनावका बेला मात्रै आश्वासन लिएर पुग्छन् नेताहरू। र एएफसी एसियन कप 2019 को छनौटमा नेपाल ग्रुप एफमा नेपालले यमन, ताजिकिस्तान र फिलिपिन्ससँग खेल्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं निर्माणाधीन होटलका कारण बस्ती जोखिममा सम्बन्धी प्रसंगबाट। निजी कम्पनी हिल्टन ग्रुपले निर्माण गर्न थालेको होटलका कारण काठमाडौँको एउटा बस्ती नै जोखिममा परेको छ। निर्माणाधीन होटलको जग खन्दा भाँसिएपछि नक्साल भगवती बहाल सडक 15 दिनदेखि अवरुद्ध छ। पुरातात्विक सम्पदा सहित थुप्रै संरचना जोखिम बढे पनि सरोकारवाला निकाय मुखदर्शक बनिरहेको छ।
काठमाडौँ स्थित नक्साल भगवती बहाल खण्डको सडक भाँसिएको 2 साता बितेको छ। यो हो एउटा निजी कम्पनी हिल्टन ग्रुपले बनाउन लागेको डबल ट्री होटल निर्माणका क्रममा भत्किएको सडक। एउटा व्यक्तिले पानी वा ढल जाम हुँदा सार्वजनिक सडक खन्नु परेमा लामो प्रक्रिया र झमेला बेहोर्नु पर्छ, तर शक्ति र पैसाको अगाडि राज्य समेत नतमस्तक हुन्छ भन्ने उदाहरण बनेको छ 15 दिनदेखि अवरुद्ध नक्साल भगवती बहाल सडक खण्ड। स्थानीयको वासस्थान, पुरातात्विक सम्पदा लगायतका थुप्रै संरचनाका लागि जोखिम बनिरहेको होटल निर्माणका लागि काठमाडौँ महानगरपालिकाले अनुमति दिएको हो। निर्माणका क्रममा स्थानीयको वासस्थान र सार्वजनिक सडक जोखिममा परेको स्वीकार गर्ने महानगरपालिकाले अन्तर्राष्ट्रिय स्तरको कम्पनीलाई अवरोध गर्न नमिल्ने लज्जास्पद जवाफ दिएको छ।
यो कन्स्ट्रक्सन इररले गर्दाखेरि त्यो त देखियो, त्यही त त्यो अब इरर कन्स्ट्रक्सन इररले देखेपछि त्यो त बनाउनु त पऱ्यो। अब त्यसलाई त्यो पुरै कारवाही गरेर सबै उ गर्ने भनेर त्यो कन्स्ट्रक्सन छोडेर सबै अर्कोपट्टि गएर त भएन। सबभन्दा पहिला त्यो के हो भने त्यहाँनिर भएको समस्यालाई सुल्झाउनु पऱ्यो, त्यसपछि देखिएका अन्य समस्याहरू सुल्झिँदै जान्छ।
ठुला आयोजना अघि बढ्नै हुन्न भन्ने मान्यता हाम्रो होइन, तर सार्वजनिक सरोकारका विषयमा बेमतलब रहेर पैसा र पहुँचका आधारमा जे मन लाग्यो त्यही गर्ने छुट कदापि स्वीकार्य हुन सक्दैन। स्थानीयहरू होटल निर्माणका कारण आफ्नो बास र व्यापार जोखिममा परेको भन्दै राज्यले व्यवस्था गरेको आरोप लगाउँछन्।
यहाँ पैसाले जे पनि हुन्छ। जगदम्बा शङ्कर के ग्रुप रे यहाँ होइन, यहाँ ओडालाई पनि थाहा छ, सबै थाहा छ। ओडाले पास नगरी यो हुँदैन होइन। अब किनभने यो सब कानमा तेल हालेर बस्छ यिनीहरू। अहिले यत्रो भयो, यहाँ घर पऱ्यो भने को के जिम्मेवार हुन्थ्यो?
यहाँ पैसा हुनेलाई जे पनि हुन्छ, पैसा नहुनेलाई के पनि हुँदैन। गरिब गुरुवाको लागि बाँच्ने आधार छैन यहाँ। ल भनौँ त, अब यदि अलिक पछि भर्किने हो भने मजदुरहरूको कति क्षति हुन्थ्यो। हामीले आँखाले खुद देखिरहेको छु, त्यहाँ चर्किँदाखेरि तिनीहरूले जनतालाई आँखा छारो हालेर अलिअलि सिमेन्टी राखेर तालटुल पारेको।
त्यहाँदेखि एकदम रिस्क छ अहिले नक्साल भगवती बहाल त होइन, चाहेभन्दा बढी चाहिँ खाल्टो गएको छ हेर्नुहोस्। त्यसमा यहाँको सरकारी निकायलाई के भन्ने होइन, जुन कि झन् 90 फिट खनेको छ, त्यसले त वरिपरि त डेफिनेटली पनि ऊ पर्छ कि हार्म पर्छ होइन। त्यो हार्म त यो टोलियावासीहरूलाई भयो।
जुन किसिमको जुन क्षति भइरहेको छ उहाँहरूको कारणले हो। हेर्नुहोस् है, उहाँ कुरा गर्दाखेरि पनि हाम्रो कारणले होइन, यो भवितव्य हो, यो भूकम्पबाट जसरी क्षति भएको छ त्यसरी भन्नुभएको छ। अब यहाँ सबैले बुझिराख्नु भएको छ भूकम्पबाट क्षति भए जस्तो त्यो क्षति भए हो कि उहाँहरूको हिल्टन जुन होटेल छ उहाँहरूको कारणले क्षति भएको हो।
हाम्रो एउटा पसल कसैका घरहरू भाँसिरहेछन् होइन, यत्रो चाहिँ नि करोडौँका घरहरू चाहिँ नि लड्ने परिस्थिति छ, व्यापारको स्थिति यस्तो छ।
हुन त यो विरोधको स्वर निर्माण सुरु भएदेखि नै बाहिर आएको थियो, तर निर्माण पक्षले आर्थिक प्रलोभनमा पारेर अवरोध हटाएको थियो। महानगरपालिकाको यो भनाइले पनि यसलाई पुष्टि गर्छ।
त्यहाँ चाहिँ मैले अस्ति आफै गएर हेरेको पनि थिएँ। त्यहाँ चाहिँ दुईवटा घर इभ्याकुएसन गरेर उहाँले अर्को ठाउँमा उहाँले म्यानेज गरिदिनु भएको छ, भाडामा लिएर त्यो घरहरूलाई म्यानेज गरिदिनु भएको छ। एउटा घर आफैले किनिसक्नु भएको छ भनेपछि दुई तिनवटा त्यहाँ वरिपरिका घरहरूको त्यो उहाँले आफैले त्यो म्यानेज गरिसक्नु भएको छ त्यो। अनि किनकि त्यो इन्टरनेसनल ब्रान्ड भएको ऊ चाहिँ अब त्यो आउँदाखेरि उनीहरूले सायद त्यसरी अब त्यो कुनै के अरे नेगेटिभ इम्प्याक्ट पर्ने गरी उहाँहरूले पनि काम गर्नुहुन्न, हामीले गर्न पनि दिँदैन।
एउटा निजी कम्पनीका कारण सार्वजनिक सडक 15 दिनदेखि अवरुद्ध छ। स्थानीयका लागि ठूलो समस्या बनेको यो सडकले सरकारी पक्षलाई भने कुनै असर गरेको छैन। सरोकारवाला निकाय निर्माणका लागि पहल भइरहेको भन्दै आफ्नो जिम्मेवारीबाट पन्छिरहेका छन्। स्थानीयको घर पैसामा किनबेच हुन सक्ला, धार्मिक तथा सांस्कृतिक महत्त्वको यो भगवती बहालको चिन्ता राज्यले गर्ने कि नगर्ने, कि पैसा र शक्तिको अघि सिङ्गो राज्य यसरी नै झुकिरहने? नक्साल भगवती बहालको यो सडक खण्ड भाँसिएको झन्डै 2 हप्ता बितेको छ, तर पनि अहिलेसम्म निर्माण हुन सकिरहेको छैन। यसमा सरकारी संयन्त्र पनि प्राय बेखबर जस्तै छन्। यसले पैसा र पहुँच हुनेहरूको दबदबा अझै यहाँ छ भन्ने कुरालाई प्रस्टाएको छ। एबी न्युज खबरका लागि क्यामेरा पर्सन सबिन महर्जनका साथमा पुण्य धमला, नक्साल, काठमाडौँ।
नेपाल विद्युत प्राधिकरणलाई बिजुली चोरीमा सहयोग गर्ने आफ्नै कर्मचारी पत्ता लगाएर कारबाही गर्नुपर्ने चुनौती थपिएको छ। विद्युत चोरीमा संलग्न केहीलाई प्रहरीले नियन्त्रणमा लिएपछि प्राधिकरण कर्मचारीको वर्षौंदेखिको बदमासी सार्वजनिक भएसँगै उसले आन्तरिक छानबिनको तयारी गरेको छ। उच्च स्तरीय समिति बनाएर चुहावटमा कर्मचारीको संलग्नताबारे अनुसन्धान अगाडि बढाइने प्राधिकरणले जनाएको छ।
विद्युत प्राधिकरणका कर्मचारीकै संलग्नतामा विद्युत चोरी हुने गरेको चर्चा चलिरहेका बेला आइतबार प्रहरीले 12 जना प्राधिकरणका कर्मचारीसहित 16 जना पक्राउ गरेपछि प्राधिकरणमाथि छानबिनको दबाब बढेको हो। चोरी नियन्त्रणका लागि विशेष अभियान चलाएको समयमा प्रहरीको पछिल्लो अनुसन्धानले चुहावट र चोरी नियन्त्रणमा सहयोग गर्ने विश्वास विद्युत प्राधिकरणको छ। विद्युत चोरी र चुहावटमा आफ्ना कर्मचारीको नाम जोडिएर आएपछि प्राधिकरणले आन्तरिक रूपमा अनुसन्धान पनि सुरु गरेको छ।
अपराधको चाहिँ जबसम्म चाहिँ पूर्ण छानबिन भइसक्दैन, पूर्ण अनुसन्धान भइसक्दैन, त्यस्तो विषय अहिले भन्न सकिने अवस्था आउँदैन। र यदि अपराधमा कोही संलग्न छ भनेदेखि अवश्य पनि चाहिँ नि राम्रो प्रकारको अनुसन्धान, राम्रो क्वालिटीको अनुसन्धान हुँदाखेरि त्यो चिजहरू आउने नै छ। र अवश्य पनि अब सानो सानो विद्युत चोरीमा त एकजना दुईजना मात्रै संलग्न हुनसक्छ, जहाँ चाहिँ लाखौँ करोडौँको चाहिँ विद्युत चुहावट भएको हुनसक्छ, त्यस्ता चिजहरूमा संलग्नता छैन भनेर भन्न सकिने अवस्था पनि रहँदैन।
विद्युत चोरीमा कर्मचारीको संलग्नताको विषय सार्वजनिक भएपछि सोमबार संसदमा समेत यो विषयले प्रवेश पाएको छ। बैठकमा सांसदले चोरीमा ठुलै गिरोह संलग्न रहेको भन्दै नेपाल विद्युत प्राधिकरणका यसअघिका प्रमुख, ऊर्जा सचिव र ऊर्जा मन्त्रीहरूलाई पनि छानबिनको घेरामा ल्याउनु पर्ने माग गरेका छन्।
बिजुली चोरीमा ठूला उद्योगी, व्यापारी र विद्युत प्राधिकरणका कर्मचारीहरू नै संलग्न भएको महिनाको 10-12 लाख रुपियाँ तिर्नुपर्ने उद्योगी व्यापारीले 50,000 रुपियाँ मात्र तिरे हुने बनाइएको र यस्तो चोरीबाट वार्षिक 9 अर्ब रुपियाँभन्दा बढी प्राधिकरणको आम्दानी गुमेको सार्वजनिक भएको छ। बिजुली चोरीमा संलग्न उद्योगी र कर्मचारीको तस्बिरसहित सम्पत्ति सार्वजनिक गर्नुपर्छ र उनीहरूलाई थुनामा राखी मुद्दा चलाइनु पर्दछ। यसअघिका प्राधिकरणका प्रमुख, ऊर्जा सचिव र ऊर्जा मन्त्रीहरूलाई पनि छानबिनको घेरामा ल्याइनु पर्दछ।
आइतबार प्राधिकरणका वर्तमान र पूर्व कर्मचारी गरी 12 जना तथा 4 जना व्यापारीलाई पक्राउ गरेको महानगरीय अपराध महाशाखाले चोरीको गिरोहको आकार अझ ठूलो हुन सक्ने आशंका गर्दै अनुसन्धान अघि बढाएको छ। विद्युत चोरीमा थुप्रै कल कारखाना र उद्योगहरू संलग्न देखिएको प्रहरीको दावी छ।
किनभने कर्मचारी समेत संलग्न भएको अवस्थाहरू पनि छन्। हामीले उहाँहरूसँग पनि सहकार्य गर्दैछौँ र अब कुन एक्सटेन्टमा आपराधिक क्रियाकलाप हो, कुन एक्सटेन्टमा जाने हो भन्ने कुराको पनि विषयमा हामी यकिन गर्दैछौँ।
विद्युत प्राधिकरणले पुराना मिटर र सिल गर्ने प्रविधिका कारण कर्मचारीबाट बेइमानी भएको भन्दै आधुनिक मिटर भित्र्याउने तयारी गरेको जानकारी दिएको छ। विद्युत चोरी नियन्त्रणका लागि ऊर्जा मन्त्रालय, प्रहरी र प्राधिकरणबीच भएको समन्वयले चुहावट नियन्त्रणमा ठूलो सफलता मिलेको प्रहरीको भनाइ छ। नेपाल विद्युत प्राधिकरणका अनुसार नेपालमा हाल उपलब्ध कुल विद्युतको करिब 26% विद्युत चुहावट हुँदै आएको छ, जसमध्ये 12% प्राविधिक तथा 14% भन्दा बढी चोरी मार्फत अप्राविधिक रूपमा हुँदै आएको छ।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी प्रसङ्ग। बढ्दो चिसोसँगै नवलपरासीका मुसहरको जनजीवन कष्टकर बन्दै गएको छ। ज्याला मजदुरी गरेर गुजारा चलाउने मुसहर समुदायका मानिस न्यानो कपडाको अभावमा कठिन जीवनयापन गर्न बाध्य भएका हुन्।
नवलपरासीको गुठी पर्सौनी 3 कठुवा स्थित मुसहर बस्तीका अधिकांश महिला पुरुषहरू ज्याला मजदुरी नै गरी पेट पाल्ने गरेका छन्। कठुवा मुसहर बस्ती नवलपरासी जिल्लाकै गरिब बस्तीको रूपमा लिइन्छ। 45 घरधुरी रहेको कठुवा मुसहर बस्ती जिल्लाको सदरमुकाम परासीदेखि करिब 40 किलोमिटर सीमा क्षेत्रमा अवस्थित छ। शिक्षा एवं जनचेतनाले निकै पछाडि परेका मुसहरहरू सरकारी सेवा सुविधाबाट पनि वञ्चित छन्।
ये बाल बच्चा बहुत लोग ढेर ढेर बाड़ा आ कमाते खात मेरो तो लो आ कपड़ा लत्ता नहीं हो पाता। जो कमाता लो तो खियौता ही मेरे तो लो कपड़ा लत्ता नहीं का होत। आ ये लड़का के पढ़ाई लिखाई नहीं हो पाता, ऐसा नहीं हो पाता। कमाए खाए होते नहीं खे तो कहाँ से लड़का पढ़ियों के।
का नेता कहलो, नेता तो दीते तलो खा तलो पर मजदूर अपन हिसाब लेके चले तलो।
मुसहर बस्तीका महिला गाउँ गाउँमा उखु काट्ने, जमिनदारको खेतीपाती गर्ने र ज्याला मजदुरीमा जाने गरेका छन्। मुसहर बस्तीका पुरुषहरू भने भारतको विभिन्न सहरहरू दिल्ली, मुम्बई, लुधियाना र अर्काको गाउँ गाउँमा गई ज्याला मजदुरी गर्ने गरेका छन्। वर्षौंदेखि अटेर पटेर खरफुस र बाँसको झुपडीको घर बनाई बस्दै आएका मुसहर बस्तीमा पक्की घर समेत एउटै छैनन्। बस्तीका अधिकांश बालबालिकाहरू बाआमासँगै ज्याला मजदुरी तथा खोला नालामा माछा मार्ने र बाख्रा चराउने जस्ता काममा व्यस्त रहने गरेका छन्।
जाला ना लिखाला लइका भेजल जाला चल जाई लइका करे लइका कॉलेज जाए के त लइका जइबे नहीं करी को आ कारा काज कई के जाइले पहुंचावे त आ काज हो जाई करवे त का खाइले।
आ हमन के समस्या ये बा, कमाइल जाला लामे दूर त खाइल जाला, नहीं तो का कइले। खेती बाड़ी जब भइए नहीं, पानी बा थोड़े थोड़े तो धान पिसान होखबे ना करेला, मिले के पानी आइल सब गली गली गइल। ये सब समस्या सब परेशानी बा खर्चा बर्चा के।
पढाइको कुरा त परै जाओस्, बालबालिकाहरू जाडोको न्यानो कपडा नभएकै कारण विद्यालय जान पनि सकेका छैनन्। आर्थिक अभावमा गाउँभन्दा बाहिर विदेश समेत जान नपाएका मुसहर युवाहरू पनि गाउँकै जमिनदारहरूको खेतीपातीमा अल्झेका छन्। बस्तीमा कुनै व्यक्तिले एसएलसी समेत पास गरेका छैनन्। मुसहरले जाडोमा सिरक डस्ना र न्यानो कपडाको अभावले परालको ओछ्यान र सिरक समेत बनाइदिन काट्ने गरेका छन्। चेतनाकै अभावले सरसफाई, जन्मदर्ता, नागरिकता, योजना निर्माण र सामाजिक भत्ता जस्ता आवश्यक सेवा सुविधाबाट समेत उनीहरू वञ्चित छन्। तमलोपाका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठी समेत सोही गाउँका भए पनि मुसहरहरूको अवस्थाको सुधारमा चासो नदेखाएको स्थानीयको गुनासो छ।
11 वर्ष अघिदेखि कञ्चनपुर कृष्णपुर 2 बनारा नदीको किनारामा बस्दै आएका भूमिहीनका लागि सरकारले अहिलेसम्म कुनै सहयोग गरेको छैन। आधारभूत आवश्यकताबाट समेत वञ्चित बनाराका भूमिहीन माघको चिसोमा आगो बालेर रात काटिरहेका छन्।
बाढीले घर बगाएर लगेपछि 12 परिवार भूमिहीनहरू कृष्णपुर गाविस 2 को बनारा नदीको किनारमा झुपडी हालेर बस्दै आएका छन्। एक दशकदेखि झुपडीमा जीवन बिताउनेहरूका लागि सरकारी निकायले अहिलेसम्म कुनै सहयोग नगरेको गुनासो भूमिहीनको छ।
समस्या भन्ने धेरै जस्तो समस्या हामीलाई के छ भने यो पाखामा किरपाल छैन, जान्नुभएको छैन। एकातिर त्यो रातभरि टुटा भयो, त्यो हावा लाग्छ। खासै के छ भने यो दुःख पीडा भनेको हामीलाई यति छ कि न ओढ्ने छ, न डस्याउने छ, न खानालाई गाँस छ।
बाढी तथा आरक्ष पीडित भूमिहीन आकाशमुनि रात कटाउन थालेको वर्षौं भइसके पनि उनीहरूका पीडा सुन्ने कोही भेटिएका छैनन्। गर्मी मौसममा डुवान र सर्प बिच्छी जस्ता जीवको डर अनि हिउँद लागेसँगै जाडो कसरी छल्ने भन्ने चिन्तामा स्थानीय घाँस, बाँस अनि कपासको समस्यामा बाह्रै महिना पीडित हुने गरेका छन्।
ल 11-15 साल भइगया, कुनै हेरेको छैन, कुनै नेताले हेरेको छैन, कुनै सरकारले हेरेको छैन। नाङ नागाइ छौँ, भोक भोकाइ छौँ। यो समस्या यति नदीका किनारामा बसेका छौँ, कुनै सरकारले हेरेको न कुनै आउने जानेले नेताले हेरेको हामीलाई।
न ओड्डाइ छ न खानाइ छ। यसै विपदमा हामीले जुनी बिताएका छौँ। कोही सरकार हेर्दो छ कि आठा काठा काठ डाँडा डोइला सरकार नहेरिदियो भने यो रोडा डाल्यो त हामी बसेका छौँ, यहाँले सरकार नहेरिदिने भयो। भोट हाल्लाई भोट माग्दै लेखा खाटमा बस्था हम तमरो व्यवस्था गरिदिउँ, भोट हालिदेऊ भन्न हम भोट हाल्ला, हामीलाई घाँस बाँस दिने भएको त कोही फर्किन हेर्दिन। हामीले यसै विपत्ता काट्टो रहेछ। केटाकेटी काखीमा समाउन छौँ, यसै बस्न छौँ, यसै गरी जुन बिताएका छौँ।
सरकारी निकायबाट थोरै जमिन पाए त्यही घर बनाएर जीविकोपार्जन गर्ने रहर भूमिहीनको छ। चुनावको समयमा विभिन्न आश्वासन लिएर राजनीतिक दलका नेताहरू बनारा पुग्ने गरे पनि त्यसपछि फर्केर समेत हेर्ने नगरेको स्थानीयको गुनासो छ। भूमिहीन परिवारका बालबालिका आधारभूत शिक्षाबाट समेत वञ्चित रहेका छन्। केहीले अरूकोमा ज्याला गरेर जीविकोपार्जन गरे पनि अधिकांशको अवस्था दयनीय रहेको छ। आरक्ष र बाढीका कारण विस्थापित हुनेको संख्या हजारौं भए पनि उनीहरूलाई व्यवस्थापन गर्ने काम नहुँदा कञ्चनपुरमा भूमिहीनको ठूलो समस्या देखिएको छ। एभी न्युज खबरका लागि कञ्चनपुरबाट भागेश्वरी शाहको रिपोर्ट।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब अन्तर्राष्ट्रिय प्रसंग। सिरियामा जारी द्वन्द्व अन्त्यका लागि काजाखस्तानको राजधानी आस्तानामा शान्ति वार्ता सुरु भएको छ। सिरियाली सरकारको सहयोगी रुस र इरान तथा विद्रोही समूहको सहयोगी टर्कीको मध्यस्थतामा वार्ता सुरु भएको हो। वार्तामा पहिलो पटक सिरियाली सशस्त्र विद्रोही समूहको प्रतिनिधि मण्डल समेत सहभागी भएका छन्। सरकारी पक्षले यो वार्तालाई ब्रेक थ्रुको रूपमा लिएको छ। विपक्षीले पनि सरकारी अधिकारीसँग आफ्ना माग प्रत्यक्ष राख्ने बताएका छन्। सरकारी र विपक्षी बीच संयुक्त राष्ट्र संघको मध्यस्थतामा भएको पछिल्लो पटकको वार्ता सन् 2016 को सुरुवातमा भङ्ग भएको थियो। सिरियामा जारी गृहयुद्धका क्रममा 3 लाखले ज्यान गुमाएका छन् भने 1 करोडभन्दा बढी विस्थापित भएका छन्। अबको पालो एभेन्युज एट स्पोर्ट्सको।
एभिन्युज एट स्पोर्ट्सको साथ।
जसले आइडिया लगाउँछ उसले सनराइज युपीपीसीले छाना छाउँछ।
Apurva International.
AFC Asian Cup 2019 क्वालिफायरमा नेपाल कठिन समूहमा परेको छ। ग्रुप एफमा नेपालले यमन, ताजिकिस्तान र फिलिपिन्ससँग खेल्नेछ। यो क्वालिफायरमा कुल 24 राष्ट्र रहेका छन् र 24 राष्ट्रलाई 6 समूहमा विभाजन गरिएको छ। प्रत्येक समूहबाट 2 राष्ट्र एएफसी एसियन कपको लागि छनौटमा पर्नेछन्। होम एन्ड अवेको आधारमा हुने छनौट मार्च 28 देखि सुरु भई सन् 2018 को मार्च 27मा सकिनेछ। पहिलो खेलमा नेपालले फिलिपिन्ससँग अवे म्याच खेल्नेछ। कठिन समूहमा परेको नेपालले सबै प्रतिद्वन्दीहरूसँग यसअघि नै खेलिसकेको छ। कुवेत कारबाहीमा परेको र गुआमले नखेल्ने भएपछि एएफसी सोलिडारिटी कपको उपाधि जितेको नेपालसँगै मकाउले यो क्वालिफायर खेल्ने अवसर प्राप्त गरेका हुन्। ब्याट एन्ड बल फाउन्डेसन B2F ले राष्ट्रिय क्रिकेट टिमको हाई पर्फर्मेन्स प्रशिक्षण गर्ने भएको छ, जहाँ अस्ट्रेलियन पूर्व क्रिकेटर तथा सन् 1996मा श्रीलङ्कालाई विश्वकप उपाधि दिलाउने प्रशिक्षक डेभ वाटमोरले प्रशिक्षण दिनेछन्। वर्ल्ड क्रिकेट लिग अन्तर्गत केन्या विरुद्धको खेलको तयारीमा रहेको नेपाली 32 क्रिकेटरलाई बुधबारदेखि वाटमोरले 15 दिन प्रशिक्षण दिनेछन्। नेपाली खेलाडीहरूसँग क्रिकेटको अनुभव र ज्ञान बाँड्न पाउँदा खुसी लागेको वाटमोरले बताए। उनले एसोसिएट राष्ट्रहरूमा नेपाल उत्कृष्ट रहेको पनि बताएका छन्। नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले केन्या अगाडि वाटमोरको साथ महत्वपूर्ण रहने र उत्साही रहेको बताएका छन्। प्रशिक्षण अगाडि मंगलबार र बुधबार प्रशिक्षकहरूको प्रशिक्षण कार्यक्रम समेत रहेको छ। सोमबारै B2B फाउन्डेसनको औपचारिक उद्घाटन गरिएको छ। वाटमोरसँगै नेपाली राष्ट्रिय क्रिकेट टिमका कप्तान पारस खड्काले फाउन्डेसनको उद्घाटन गरे। ग्रासरुट क्रिकेट र क्रिकेट विकासमा सहयोग पुर्याउन यो फाउन्डेसनको आरम्भ गरिएको कार्यक्रममा जानकारी दिएको थियो। फाउन्डेसनको अध्यक्षमा पारस शाक्य, एक्जिक्युटिभ डिरेक्टरमा भावना घिमिरे, प्याट्रनमा बसन्त चौधरी तथा सल्लाहकारहरूमा वली एडवार्ड्स, केरी एडवार्ड्स, कसिम सुलेमान, कृष्णन बन्दुला वारानापूर्णा रहेका छन्।
झापा 11लाई 2-0 गोल अन्तरले पराजित गर्दै नेपाली सेना आहा राणा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्न सफल भएको छ। पोखरा रंगशालामा सोमबार भएको खेलको पहिलो हाफमा दुवै टिमबाट गोल हुन सकेन। दोस्रो हाफमा भने नेपाली सेनाले 2 गोल गर्यो। दोस्रो हाफ सुरु भएको दोस्रो मिनेटमै स्टार स्ट्राइकर नवयुग श्रेष्ठले गोल गरेका थिए। 1-0ले पछि परेको झापा खेलमा फर्कन सकेन भने 70औं मिनेटमा भरत खवासले अर्को एक गोल गर्दा नेपाली सेना 2-0 को सहज जितका साथ सेमिफाइनलमा प्रवेश गरेको हो। अब सेमिफाइनलमा नेपाली सेनाले सहारा फुटबल क्लबसँग खेल्नेछ। प्रतियोगिता अन्तर्गत मंगलबार हुने खेलमा सीएमसी संकटा र बंगलादेशको फर्सागानी एससी बीच प्रतिस्पर्धा हुनेछ। गोकर्ण गल्फ क्लबलाई पराजित गर्दै रोयल नेपाल गल्फ क्लबले क्याडिज म्याच प्ले गल्फ प्रतियोगिताको उपाधि जितेका छन्। रोयल नेपाल गल्फ क्लबमा सोमबार भएको 11 खेलमा 7.3 अङ्क जोड्दै रोयल नेपाल गल्फ क्लबले उपाधिमाथि कब्जा जमाएको हो। पराजित गोकर्णले भने 3.5 अङ्क प्राप्त गर्यो। प्रतियोगितामा रोयल नेपाल गल्फ क्लबका दिनेश नगरकोटी र रितेश सिगदेलले सबैभन्दा उत्कृष्ट खेल प्रदर्शन गर्यो। यो जोडीले गोकर्ण गल्फ क्लबका दीपक राणा र सुरेश श्रेष्ठलाई 8-7ले पराजित गरेको थियो। प्रतियोगिताको उपाधि जित्न सफल रोयल नेपाल गल्फ क्लबले नगद 20,000 प्राप्त गरेको छ। प्रतियोगितामा कुल 42 खेलाडीको सहभागिता रहेको थियो।
बुलेटिनको अन्त्यमा अहिलेसम्मका मूल खबर। हिल्टन ग्रुपको निर्माणाधीन होटलका कारण काठमाडौँको नक्साल स्थित बस्ती नै जोखिममा, भाँसिएर सडक अवरुद्ध हुँदा स्थानीय आक्रोशित। विद्युत चोरीको आरोपमा कर्मचारी पक्राउ परेपछि प्राधिकरणले सुरु गर्यो आन्तरिक छानबिन, दोषीलाई कडा कारवाही गर्न सांसदहरूको माग। सामाजिक कुरीति र विभेदको शिकार बनिरहेका मुसहरको जीवन अत्यन्त कष्टकर, जाडोमा परालको ओछ्यानमा बित्छ रात, बालबालिका र वृद्ध वृद्धाको बिजोग। बाढीले भूमिहीन बनेका कञ्चनपुरका 12 परिवारको एक दशक बित्यो, नदी किनारमै 12 महिना त्रासदी, चुनावका बेला मात्रै आश्वासन लिएर पुग्छन् नेताहरू। र एएफसी एसियन कप 2019 को छनौटमा नेपाल ग्रुप एफमा नेपालले यमन, ताजिकिस्तान र फिलिपिन्ससँग खेल्ने। अहिलेलाई खबरको क्रम यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।